नमस्कार, गुड मर्निङ नेपालमा यहाँहरूलाई फेरि पनि स्वागत छ। आज पनि सञ्चरबार, हिजो पनि सञ्चरबार थियो, भन्दा भन्दै दिनहरू बितिरहेछन्। यहाँको दिन कस्तो भइरहेछ? I hope बिहान यसो चिया कफी तातो पानी हातमा लिएर हामीलाई हेर्नु भएको छ। यहाँलाई फेरि पनि स्वागत छ। र मैले स्वागत गर्नुपर्ने अर्को साथी हुनुहुन्छ मेरा मित्र सहप्रस्तोता आशिष, तिमीलाई पनि गुड मर्निङ, नमस्कार।
गुड मर्निङ समीर। बुधबारको शनिबार दिनमा यहाँहरूलाई धेरै धेरै स्वागत छ भन्नु पर्यो। र समीर, तिमीले भन्दाखेरि त मैले एकदम झसङ्ग साँच्चै शनिबारै जस्तो लागिसकेको थियो, किनभने अब हामी सबैजना अहिले अवस्था नै हामी यहीमा छौँ। तर तैपनि धेरै मान्छेहरू घरमै बसेर पनि काम गरिरहनु भएको छ, आफ्नो कामहरू हेरिरहनु भएको छ, उहाँलाई त थाहा होला, तर अरू समग्रमा सबैजनालाई अहिलेको अवस्था त्यही नै छ। 5:46 सूर्योदय भइसकेको छ भने 6:24 आज सूर्यास्त हुन गइरहेको छ। मौसममा अहिले हामीले काठमाडौँबाट खासै त्यति परिवर्तन नदेखे पनि अहिले अलिकति वेदर फेरि चेन्ज हुने बेला हो समीर। अहिले कस्तो छ अवस्था मौसमको?
तिमीले कति याद गरेको छ आशिष, होइन? यसपालि खास भने नि हुरी बतास जति लाग्नुपर्ने नि, चैते हुरी भन्छौँ हामीहरू, होइन? थाहा हुन्छ त जुन हुरी आउनु पनि त्यो देखिया छैन। अस्ति एक दिन अलिकति पानी परेर हुरी लगाए जस्तो भयो, त्यसो भएको छैन। त्यो चाहिँ अब ओभरड्यु छ, त्यो हुनुपर्ने बेला भइरहेछ। सायद आउला, अब यो हप्ता नै आउला छिटै। तर समग्रमा देशको पश्चिम सुदूरपश्चिमी जिल्लाहरूमा चाहिँ नि आज बिहानै बादल पानी पर्ने सम्भावना छ भने त्यो जान्छ, त्यो सर्छ, त्यो सर्दै मध्यतिर लाग्ला। तर समग्रमा मौसम सफा छ, घमाइलो छ, न्यानो छ, गर्मी छ। अब चिसो दिनहरू गए र काठमाडौँ हकमा बिहान आज 6 बजीको तापक्रम 14 डिग्री सेल्सियस 14 बढ्यो र दिउँसो आज करिब 26 डिग्री हुन्छ, घमाइलो नै हुन्छ।
त्यही त तिमीले भनेपछि फिलै भएको थियो आज त एकदम भनौँ न न्यानो नै, बिहान अलिअलि चिसो कहीँ कहीँ बाँकी चिसो भएको पनि आज त्यति चिसो थिएन। तर तैपनि फेरि पनि हामी आजको अहिलेको अवस्थामा आउँदाखेरि हामी सबैजना घरैमा छौँ। घरैमा बसेर यो लकडाउनलाई चाहिँ पूर्ण रूपमा भनौँ न यसलाई चाहिँ सफल पारिरहेको छौँ, सबैजनाले फलो गरिरहेको छौँ। केही अब अप्ठ्याराहरू छन्, हाम्रा सामानहरू अब एक्सटेन्ड भइरहेको बेलामा अलिकति घरमा भएको सामानहरू पनि सकियो होला, तर बिस्तारै संयम भएर सामान लिन जाँदाखेरि पनि अलिकति जुन हाम्रो चाहिँ सामाजिक दूरीलाई मेन्टेन गरेर आफूले चाहिँ लकडाउनलाई फलो गरेर नै आफ्नो काम चाहिँ गर्नुहोला भन्न चाहेँ समीर एकछिन।
र एकदम आशिष, र आज अब हाम्रो कार्यक्रम पनि बिस्तारै अगाडि लग्छौँ हामीहरू। र आज इन्ट्रेस्टिङ गेस्ट हुनुहुन्छ, आज भरतपुर महानगरपालिकाका प्रमुख अथवा मेयर रेणु दाहालजी। हामी उहाँसँग टेलिफोन सम्पर्कमा जान तयारी गर्दछौँ र त्यहाँ के अवस्था छ, अहिले कोभिडको लागि उहाँले के गर्नुभएको छ, कसो गरिरहनु भएको छ, अप्ठ्यारा के छन्, राम्रा कुरा के छ, यी सबै कुराहरू आज हामीहरू छोटो छोटो मिठो एउटा वार्तालाप गर्छौँ उहाँहरूसँग। त्यो गर्नु अगाडि चाहिँ आज बेलुकाको साँझमा के के छन् कान्तिपुर टेलिभिजनमा त्यो हेरौँ, त्यसपछि उहाँसँग कुराहरू। अब आशिष, यी तपाईँ आज कार्यक्रमहरू अब मेयरजीलाई कुरुन्जेल त्यो के तिमीलाई के भन्नु छ?
अब उहाँ टेलिफोन सम्पर्कमा आउँदै हुनुहुन्छ, हामी एकछिनमा उहाँलाई सम्पर्क गरिहाल्छौँ। समीर, अहिलेको अवस्थामा अब हामी त काठमाडौँमा छौँ, काठमाडौँको अब अहिले त अलिकति पत्र पत्रिकाहरू पनि सुचारू भयो र अलिकति खबर सबैतिर अरू सञ्चार माध्यम सामाजिक सञ्जालमा सबैतिर खबरहरू पनि आइरहेछन्। त्यसमा अलिकति हामी गुड मर्निङ नेपालको टिमले पनि अस्ति यस्तो बस्दाखेरि चाहिँ काठमाडौँ बाहेक अन्य ठाउँहरूमा, अन्य नगरहरूमा, अन्य सहरहरूमा चाहिँ के छ त तयारी, कस्तो भइरहेको छ, उहाँहरूलाई के कस्तो समस्या भइरहेछ भनेर हामीले बिस्तारै काठमाडौँका मेयर सँगसँगै अस्ति हामीले के अरे हाम्रो नागार्जुन
प्रदेश 2 का जुन एक मेयर छ
अनि त्यसपछि हाम्रो उता धनुषाबाट विभिन्न मेयरज्यूहरूसँग चाहिँ हामीले कुराकानी गरिरहेको, यसैलाई निरन्तर दिँदै आज हामीले भरतपुर महानगरपालिकाको नगर प्रमुख रेणु दाहालज्यूलाई हामीले सम्पर्कमा ल्याउँदैछौँ र उहाँहरूसँग पनि अहिले हामीले बुझ्न खोजेको कुरा चाहिँ के भने के कस्तो तयारी भइरहेछन्, किनभने सबैजनाले स्वास्थ्य सेवाको रूपमा क्वारेन्टाइन भयो, यसलाई सफल बनाउने, शान्ति सुरक्षाको कुरामा सबैजनाले चाहिँ मेयरकै चासो हुन्छ र जनताले पनि आफ्नो समस्या राख्ने ठाउँ मेयरलाई नै हो समीर।
गरेको हजुर जरुर। र महानगरपालिकाभित्र हेल्थ डेस्क पनि छ, स्वास्थ्य हेर्ने के भन्ने फाट फाँट पनि छ, त्यसले गर्दा उसले त्यसले सबै कुरा कोअर्डिनेट पनि गर्छ। त्यसले गर्दा यो एकदमै महत्त्वपूर्ण छ कि त्यो उहाँहरूलाई चाहिँ नि कुरा गर्नको लागि उहाँलाई सोध्नु जरुरी छ हामीलाई। र अब त्यही हो, अब हामीले गुड मर्निङ नेपालले पटक पटक चाहिँ हामी जे होस् सहरभन्दा बाहिर अरू ठाउँहरूमा नि के छ भने तिमीले भने जस्तै हेर्न खोजिरहेको छौँ र त्यसलाई हामी अब आउँदा दिन निरन्तरता पनि दिन्छौँ। त्यसले गर्दा चाहिँ नि जस अझ हामी कुराइमा छ, पर्खाइमा छौँ रेणु दाहालजीसँग एकचोटि कुरा गर्नको लागि। र हामी कुरा पनि हामी ट्राई गर्दैछौँ, हामी दर्शकहरूलाई भनिदिइहाल्यो कि हामी ट्राई गर्न खोज्दैछौँ उहाँहरूलाई। हामी उहाँ आइसक्नु भएको भन्ने कुरा आएको छ, एकचोटि उहाँलाई हामी सम्पर्क ल्याउँला। रेणुजी नमस्कार, आराम हुनुहुन्छ?
हजुर, आराम छ। हजुर
नमस्कार मेयरज्यू, हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत छ यहाँलाई।
हजुर हजुर, नमस्कार। यहाँलाई पनि धेरै धेरै भरतपुर महानगरपालिकाको तर्फबाट नमस्कार व्यक्त गर्न चाहन्छु।
हजुर, अनि हजुर धन्यवाद। अब हामीले भाइबरमै कुरा गर्न खोजेको थियौँ, तर केही कारणले गर्दाखेरि यो अहिले समस्या पनि छ, हामी बुझ्छौँ, तर तैपनि टेलिफोन सम्पर्कमा आइदिनु भयो, त्यसको लागि धन्यवाद। म पहिलो प्रश्न गरिहाल्छु मेयरज्यू, अहिलेको हाम्रो भरतपुर महानगरपालिकाको के छ तयारी, अहिले अवस्था के छ, त्यहाँको अहिले ताजा स्थिति के छ?
यहाँ भरतपुर महानगरपालिकाको अहिले पछिल्लो ताजा अवस्थाको बारेमा भन्नुपर्दाखेरि अहिले सरकारले निर्देशन गरेको लकडाउनको नियमलाई एकदमै अनुशासित मर्यादित ढङ्गबाट यसको पालना भइराखेको छ र यो सँगसँगै अहिले कोरोना प्रकोप नियन्त्रण गर्न, न्यूनीकरण गर्नका लागि, नियन्त्रण गर्नका लागि भरतपुर महानगरपालिकाको तर्फबाट यो कोरोना नियन्त्रण कार्यदल गठन गरेर काम असाध्यै तीव्र ढङ्गले हामीले अगाडि बढाइराखेका छौँ। हामीले कोरोना अस्थायी अस्पताल पनि निर्माण गरेर अहिले त्यहाँबाट लगभग 300 भन्दा बढी बिरामीहरूले, कोरोना आशंकित बिरामीहरूले त्यहाँबाट सेवा लिइराख्नु भएको छ। त्यो सँगसँगै हामीले अरू थुप्रै यो प्रकोप न्यूनीकरण गर्न, नियन्त्रण गर्नका लागि सचेतना कार्यक्रमहरू थुप्रै अब जनताको बिचमा त्यस्ता खालका गतिविधिहरू, अवेरनेसका कार्यक्रमहरू हामीले अगाडि बढाइराखेका छौँ।
कति बोलिरहेको छ?
अहिले पछिल्लो भरतपुर महानगरपालिकाको तर्फबाट यहाँ विभिन्न श्रम गरेर खाने श्रमिक, ज्यालादारी मजदुरहरू, विपन्न परिवारहरूका लागि राहत वितरणको काम पनि सँगसँगै हामीले अगाडि बढाइराखेका छौँ। यही ढङ्गले अहिले हाम्रा गतिविधिहरू अगाडि बढिराखेका छौँ।
मेयरजीलाई एउटा कुरा सोधिहालेँ, जस्तो अहिले तपाईँहरू र केन्द्रीय सरकारको बिचमा तालमेल के छ? किन कहिले अस्ति कुनै कुनै मेयरले चाहिँ के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ नि केन्द्रीय सरकार र जुन तपाईँहरू बिचमा चाहिँ अलिकति तालमेल कम भएको हो, त्यहाँ अलिक बलियो बनाउनुपर्छ भन्दै हुनुहुन्थ्यो कोही कोहीले। तपाईँहरूकोमा त्यो अवस्था छ कि होइन, राम्रोसँग गइरहेछ?
होइन, हामी स्थानीय सरकारको तर्फबाट हामीले गर्न पर्ने जतिको हाम्रो साधन स्रोतले जे जति भ्याउँछ, साधन स्रोतले भ्याएसम्मको हामीले अथक मेहनत गरेका छौँ, त्यो प्रयास गरेका छौँ र हामीले यहाँको साधन स्रोतबाट गर्न सकिने जतिको हामीले गरेका छौँ। तर केन्द्र सरकारबाट जति अब त्यो खालको योजनाहरू, कार्यक्रमहरू, प्याकेज प्रोग्रामहरू आउनु पर्ने थियो, त्यो आएको हामीले खासै अनुभूति गरेका छैनौँ। हामीलाई प्रदेश सरकारको थोरै धेरै सहयोग प्रदेश सरकारबाट रहेको छ, तर केन्द्रीय सरकारबाट अब नीतिगत कुराहरू त आएका छन्, तर व्यवहारिक कुराहरू, ठोस प्याकेज प्रोग्रामहरू, अभियानका कार्यक्रमहरू, प्याकेज प्रोग्रामहरू, राहतका त्यस्ता खालका प्रोग्रामहरू चाहिँ अब ठोस रूपमा चाहिँ आएको हामीले खासै अनुभूति गरेका छैनौँ। नीतिगत हिसाबले अब गर्ने गर्ने भन्ने कुराहरू छ, तर व्यवहारिक हिसाबले हामीले अनुभूति गर्ने हिसाबको केन्द्र सरकारबाट त्यो खालको सहयोग अलिकति भएन कि भन्ने हामीले त्यहाँनिर अलिकति कमी महसुस गरिराखेका छौँ।
मेयरज्यू, अर्को कुरा, यो अहिले त यो हाम्रो सङ्कट पनि स्वास्थ्य सेवासँग सम्बन्धितै सङ्कट आयो। भरतपुर महानगरपालिका यसैमा पनि आफ्नो स्वास्थ्य सेवाको लागि पहिलेदेखि नै चिनिने ठाउँ भयो।
हजुर,
अहिले यो अरू भनौँ न निजी क्षेत्र भयो, अरू स्थानीय अस्पतालहरूको यो कस्तो किसिमको कोअर्डिनेसन भइरहेछ, अहिले तयारी कसरी भइरहेछ, यहाँहरूले कस्तो आफूलाई तयार फिल गर्नु भएको छ कि छैन यो स्वास्थ्य सेवा सम्बन्धी चाहिँ?
हजुर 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 हजुर, पक्कै पनि भरतपुर महानगरपालिका यो सिटी मेडिकल सिटीको रूपमा परिचित छ। थुप्रै अस्पतालहरू, केन्द्रीय अस्पताल भरतपुर केन्द्रीय अस्पताल छ, एउटा अब राष्ट्रिय स्तरकै क्यान्सर अस्पताल छ, त्यसै गरी दुईवटा मेडिकल कलेजहरू छन्, थुप्रै निजी तथा सरकारी अस्पतालहरू थुप्रै दर्जनौँको सङ्ख्यामा छन्। त्यसकारण यो ठाउँलाई एउटा मेडिकल सिटीको रूपमा पनि हामी चिन्ने गर्दछौँ। यसर्थ यहाँ जे जति दक्ष जनशक्तिहरू छ, विशेषज्ञ विषय विशेषज्ञहरू पनि यहाँ पर्याप्त हुनुहुन्छ, डाक्टरहरूको उपस्थिति पनि यहाँ हामीले अब पर्याप्त मात्रामा पाउन सक्छौँ। र अहिले हामीले हेर्दाखेरि सरकार र निजी क्षेत्र, निजी अस्पतालहरूको समन्वयको कुरा गर्दाखेरि भरतपुर महानगरपालिकाको सन्दर्भमा मात्रै भन्नुपर्दाखेरि हामीले सुरुवातदेखि नै महानगरपालिकाले जे जसरी कोरोना अस्थायी अस्पताल बनाउनेदेखि त्यहाँ सेवा दिनका लागि पनि सरकारी अस्पतालका डाक्टरहरू, निजी अस्पतालका डाक्टरहरू, सञ्चालकहरू, हामी सबै रहेको एउटा कार्यदल पनि हामीले कोरोना नियन्त्रण कार्यदल भनेर गठन गरेका छौँ। त्यो कार्यदलमा बसेर पनि उहाँहरूले निजी अस्पतालका सञ्चालकहरू, अब डाक्टरहरूले पनि एकदमै अब राम्रो सहकार्य समन्वय गरिराख्नु भएको छ, सहयोग गरिराख्नु भएको छ। त्यसकारण यहाँ भरतपुरको सन्दर्भमा भन्नुपर्दाखेरि राम्रै समन्वय भइराखेको छ। अहिले हामीले कोरोना परीक्षण ल्याब स्थापना गरेका छौँ। त्यो ल्याबमा पनि अब चाहिँ त्यहाँ अहोरात्र खट्नका लागि सरकारी विशेषज्ञ डाक्टरहरू र निजी अस्पतालका पनि विशेष विशेषज्ञहरू, त्यहाँ ल्याबका टेक्निसियनहरू, त्यो प्राविधिक टिमहरू पनि त्यहाँ खटिराख्नु भएको छ। त्यो टिममा रहेर उहाँहरूले सेवा दिइराख्नु भएको छ। र उहाँहरूको भनाइ के छ, निजी अस्पतालहरू सञ्चालकहरूको भनाइ के छ भने पहिलो सरकारी अस्पताल बन्नु पर्यो, त्यसपछि अनि हामी त्यसपछि अब दोस्रो राउन्डमा हामी तयार अवस्थामा छौँ भन्ने खालका आश्वासनहरू उहाँहरूका त्यस्ता भनाइहरू प्रतिबद्धताहरू पनि छन्। यसर्थ राम्रै अहिलेसम्मको अवस्था हेर्दाखेरि त्यति धेरै यहाँ चाहिँ समस्याका रूपमा देखिएको छैन। अब भोलि समस्या आयो, त्यो रोगै यहाँ चाहिँ देखिने स्थिति भएको अवस्थामा के हुन्छ त्यो भन्न सकिँदैन। तर अहिले तयारीका सन्दर्भमा, यो तयारीका सन्दर्भमा सबैको राम्रो एउटा साथ, सहयोग र समन्वय भएको हामीले पाएका छौँ र यहाँ त्यस्तो खासै समस्याको हामीले महसुस गर्न परेको छैन आजका मितिसम्म।
मेयरजीलाई एउटा सोध्न चाहेँ, यो अस्ति पटक पटक एउटा कुरा के आएको थियो भन्दाखेरि जुन तपाईँले अस्थायी कोरोना अस्पताल बनाउनु भएको छ त्यो आफैमा सराहनीय त छ, तर त्यसमा चाहिने पूर्वाधार चाहिँ यो के कोरोनाको लागि नै भनेर हुने हो कि जस्ट जेनरल एउटा त्यो सेल्टर जस्तो हो, त्यसमा चाहिने पूर्वाधार छैन भनेको त्यो पत्र पत्रिका पढ्न पाइएको थियो, मैले आफूले हेर्न पाएको छैन।
हजुर हजुर
तर यो तपाईँको त्यसमा कस्ता पूर्वाधार छ जुन चाहिँ तपाईँ जुन अस्थायी जुन कोरोना अस्पतालमा राख्नु भएको छ?
हजुर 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 एकदमै यो कोरोना डेडिकेट अस्पतालको रूपमा यो होइन। पहिलो यो प्रश्न पार्न चाहन्छु, डेडिकेट अस्पताल होइन यो, एकदमै यो क्रिटिकल सेवा दिने खालको अस्पताल होइन, यो आइसोलेसन टाइपको होइन।
हजुर, त्यही त। हजुर
आइसोलेसनमा राख्दाखेरि कोरोना आशंकित बिरामीहरूलाई त्यहाँ चाहिँ परीक्षण अवधिभर राख्नका लागि जो स्वाब लिइन्छ, स्वाबको नतिजा नआउँदासम्म त्यहाँ राखिन्छ।
हजुर
त्यो अवस्थामा नतिजा नआउँदासम्मको अवस्थामा पनि उनीहरूको क्रिटिकल अवस्था हुन्छ भने तिनीहरूलाई फेरि त्यहाँ आइसियु लगायत भेन्टिलेटरको सुविधाहरू पनि छ। हामीले 10वटा आइसियु, 10वटा एसडियु बेडहरू र 50वटा नर्मल बेडहरू गरेर 70 शैय्या भनेका छौँ। त्यो अनुसार गरिएको हो। त्यो अस्पताल पुरै कोरोना सङ्क्रमित बिरामीहरूलाई उपचार गर्नका लागि एउटा डेडिकेट अस्पतालको रूपमा यो होइन। पहिलो यो प्रश्न पार्दछु कि यो आइसोलेसन अस्पतालको रूपमा छ कि अहिले देखिएको छ, देशव्यापी रूपमा पनि देखेका छौँ कि अब यो ज्वरो, रुगा, खोकी लागेर आउने कोरोनासँग मतलब त्यो खालको सिम्टम मिल्ने खालका बिरामीहरू आउँदाखेरि सहज ढङ्गले अस्पतालहरूले नलिदिने अवस्था हुँदाखेरि त्यस्ता खालका कोरोना आशंकित बिरामीहरूलाई सहज सेवा होस् भन्ने हिसाबले त्यसको छिटो त्यसको पहिचान होस्, त्यसको चेक जाँच होस् भन्ने हिसाबले हामीले यो अस्थायी अस्पताल हामीले स्थापना गरेका हौँ। यसर्थ यो एउटा डेडिकेट अस्पताल यो होइन, डेडिकेट अस्पतालको रूपमा भरतपुर केन्द्रीय अस्पताल रहेको छ। यो आइसोलेसन एउटा चाहिँ अस्पतालको रूपमा चाहिँ यसलाई लिँदा हुन्छ, यसरी नै बुझ्न ठिक हुन्छ भन्ने मलाई लाग्दछ।
हजुर मेयरजी, होइन यो त तपाईँको यो धेरै सुरुवातैमा यो भएको एउटा चाहिँ इनिसिएसन हो, यो सबैजनाले हामीले सराहना पनि गर्छौँ। अब अर्को कुरा स्वास्थ्य सेवा सँगसँगै भरतपुर महानगरपालिका र त्यो क्षेत्र विशेष गरी पर्यटकको हिसाबले पनि, पर्यटनको हिसाबले पनि एकदमै महत्त्वपूर्ण क्षेत्रको रूपमा लिइन्छ। अब अहिलेको यो लकडाउनको अवस्थामा त्यहाँ त्यसको प्रभाव, त्यो आर्थिक प्रभाव, त्यो यो क्षेत्रमा रहेका मान्छेहरू विभिन्न यसबाट चाहिँ दैनिक रूपमा लाभ लिइरहेका मान्छेहरूको लागि चाहिँ कसरी यत्रो दिनको लकडाउन, यसको व्यवस्थापन, यसको यो प्रभावलाई चाहिँ यहाँले कसरी हेरिरहनु भएको छ र अहिले सरकारले दिएको राहतहरूलाई चाहिँ कसरी अब यो भनौँ न विशेष गरी प्रभावित वर्गलाई चाहिँ यहाँले पुर्याउने के गरिरहनु भएको छ? मैले प्रश्न विशेष गरी यो पर्यटन क्षेत्रको लागि नै बुझ्न चाहेँ एकचोटि।
हजुर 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 पक्कै पनि यो देशको तेस्रो पर्यटकीय गन्तव्यको रूपमा छ चितवन जिल्ला। यो अब चितवन जिल्लाको सदरमुकाम भरतपुर महानगरपालिका देशकै तेस्रो पर्यटकीय गन्तव्यको रूपमा रहँदै गर्दाखेरि अब यो भ्रमण वर्षको पनि अवधि थियो। यो अवस्थामा असाध्यै राम्रो एउटा चाहिँ आकर्षण यो क्षेत्रमा स्वदेशी विदेशी पर्यटकहरूको राम्रो एउटा आकर्षण थियो र अब सम्पूर्ण पर्यटन व्यवसायीहरू, पर्यटन क्षेत्र अब त्यस्ता खालका अब व्यवसायीहरू असाध्यै उत्साहित थिए, खुसी थिए। र अब अहिले पछिल्लो यो कोरोना सङ्क्रमण एउटा भयावह अवस्थामा विश्वव्यापी रूपमा जसरी फैलिराखेको छ, आजका मितिसम्म अब चीनको युहानबाट सुरुवात भएको यो सङ्क्रमण अहिले विश्वव्यापी रूपमा अब ठुला ठुला शक्तिशाली राष्ट्रहरू, अमेरिका चाहिँ युरोपियन थुप्रै देशहरू, अब छिमेकी देश भारत लगायत ठाउँहरूमा असाध्यै सङ्क्रमण फैलिराखेको छ। भलै हाम्रो देश नेपालमा त्यो खालको सङ्क्रमणको जोखिम आजका मितिसम्म, हामी ग्यारेन्टी गर्न सक्दैनौँ, तर आजका मितिसम्म त्यति ठुलो एउटा जोखिमका रूपमा हामीले सामना गर्नु परिराखेको छैन। तर पनि के छ भने त्यो खालको जोखिम कति बेला आउँछ भन्न सक्ने अवस्था पनि छैन। यसर्थ यो चिजलाई पनि मध्यनजर गर्दाखेरि पक्कै पनि पर्यटन यो चाहिँ क्षेत्र धराशायी भएकै छ। समग्र एउटा व्यावसायिक क्षेत्र पनि एकदमै अब यो चाहिँ ठप्पै छ, एकदमै। अब हामी सबै योबाट आक्रान्त छौँ नै, सिङ्गो देशै छ भने यो क्षेत्र हाम्रो यो चितवन जिल्ला भरतपुर महानगरपालिका नहुने भन्ने कुराहरू छैन। तर पनि जनताहरू असाध्यै सबै खालका सबै क्षेत्रका जनसमुदायहरू व्यवसायीहरू पनि संयमित भएर असाध्यै यो चाहिँ अहिलेको यो अब एकदमै क्रिटिकल अवस्थामा आफ्नो ठाउँबाट सरकारले गरेका नीति निर्देशनहरूलाई र आफ्नो ठाउँबाट आफूले गर्न सक्ने हरेक अब तदारुकता र सक्रिय सहयोग र सहभागितामा सबैले एउटा चासो र सक्रियता देखाइराख्नु भएको छ। त्यसर्थ यसमा एउटा ठुलो एउटा चाहिँ क्षति अब त्यो खालको घाटा त भएकै छ, त्यसले सबैले त्यो महसुस गरिएकै छ। फेरि पनि अब यहाँले अर्को पनि प्रश्न गर्नुभएको छ कि यो खालको अवस्थामा व्यवसाय पुरै ठप्प भएको छ र अब भनौँ न यो खालको एउटा जोखिम यो सङ्कटको अवस्थामा यहाँ दैनिक ज्यालादारी गरेर अब जीवनयापन गर्ने त्यो खालका श्रमिक ज्यालादारी मजदुरहरू विपन्न परिवारहरूको अवस्था पनि असाध्यै दयनीय छ। यो अवस्थालाई पनि मध्यनजर गरेर भरतपुर महानगरपालिकाले स्थानीय साधन स्रोतले भ्याएसम्म हामीले त्यो खालको समुदाय लक्षित समुदायहरूलाई चाहिँ अब टार्गेटमा राखेर हामीले अहिले राहत वितरणका कामहरू अगाडि बढाइराखेका छौँ। महानगरपालिकाका 29 वडामा राहत वितरणका कामहरू वडा मार्फतबाट टोल सुधार समितिहरू कोही अब सहयोगबाट अहिले वितरणका कामहरू असाध्यै तीव्र ढङ्गले अगाडि बढिराखेका छन्। महानगरपालिकामा लगभग 15,625 घरधुरीलाई राहत वितरण गर्ने लगत हाम्रो सङ्कलन भएर काम अगाडि बढिराखेको छ। आजका मितिसम्म हामीले 9,178 घरधुरीलाई राहत वितरण गरिसकिएको छ। अब आज भोलि गरेर सबै हामी 2 दिनभित्र सम्पन्न गर्ने योजना महानगरपालिकाको रहेको छ। सकेसम्म राहत लिनका लागि लक्षित समुदायहरूले नै लिइदिनुहोस् हाम्रो आग्रह छ र हामीले त्यसरी नै एउटा स्पष्ट मापदण्ड बनाएर त्यो खालको वैज्ञानिक एउटा विधि बनाएर वितरणको कामलाई पनि अगाडि बढाइराखेका छौँ। त्यस्तो खालको व्यथितिको सामना गर्नु परिराखेको छैन। अब वितरणै गर्नका लागि त अब लिनका लागि त धेरै नै इच्छुक हुनुहुन्छ, त्यो खालको दबाब पनि छ, ठुलो एउटा प्रेसर पनि छ। तर पनि हामीले एउटा वैज्ञानिक विधि र स्पष्ट मापदण्ड बनाएर सकेसम्म व्यथिति नआउने गरी र सबैलाई पनि स्वीकार्य हुने हिसाबले हामीले यसरी अगाडि बढाएका छौँ। र महानगरपालिकाको समन्वयमा वडा मार्फतबाट विभिन्न सङ्घ संस्थाहरूले पनि स्वतःस्फूर्त राहत वितरण नगर्नका लागि हाम्रो आग्रह छ र यो आग्रहलाई पनि स्वीकार गरेको अवस्था छ। र यसरी हामीले वान डोर सिस्टमबाट महानगरपालिकाको समन्वय वडा मार्फतबाट वितरणको काम असाध्यै व्यवस्थित ढङ्गले तीव्रताका साथ हामीले अगाडि बढाइराखेका छौँ र केही राहतको अनुभूति यहाँका स्थानीय श्रमिक ज्यालादारी विपन्न परिवारका समुदायहरूले हाम्रा लक्षित अब वर्ग र समुदायहरूले गरिराख्नु भएको छ।
मेयरज्यूलाई धेरै धेरै धन्यवाद। यहाँले धेरै कुरा क्लियर गरिदिनु हामीलाई र यहाँले जुन काम गर्नुभएको छ एकदम सराहनीय छ र यहाँलाई शुभकामना पनि र यहाँका महानगरपालिकाका सम्पूर्ण बासिन्दालाई पनि अब यो कुरा अब छिटै सबै समाधान होस् भनेर हामी शुभकामना दिन चाहन्छौँ यहाँलाई।
हस्, धन्यवाद। कान्तिपुर एचडी टेलिभिजन परिवारले अहिले भरतपुर महानगरपालिकाले गरेका अब जनताको पक्षमा गरेका कामहरू का बारेमा आम जनताको बिचमा राख्ने जुन अवसर प्रदान गर्नुभयो त्यसको लागि सिङ्गो कान्तिपुर एचडी टेलिभिजन परिवार यहाँ लगायत सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
नमस्कार। नमस्कार।
हस्, मेयरजीलाई फेरि पनि हामीले सबैजनाले धन्यवाद भन्न चाह्यौँ र उहाँले समीर एकदम प्रष्ट रूपमा भनिदिनु भयो र पहिलेदेखि नै उहाँ एकदम प्रोएक्टिभली लागिरहनु भएको छ।
क्लियर गरिदिनु।
अस्ति पनि मैले ट्विट देखाएको थिएँ, उहाँले सबैजनासँग सुझावहरू सङ्कलन गर्ने यो काम गर्नु भएको छ, राम्रो कुरा हो। यो बेलामा आफू भनौँ न नगर प्रमुख आफै नै पनि यसरी इन्भल्भ भएको राम्रो हो, किन मान्छेलाई अलिकति भए पनि एउटा आड हुन्छ, मान्छेले चाहिँ आश पनि गरेका हुन्छन् र मान्छेलाई आड पनि हुन्छ यो समस्याको बेलामा।
एकदम मैले अस्ति पनि सरितासँग प्रोग्राममा यस्तै कुरा गर्दा के कुरा गरेको थिएँ भन्दाखेरि यो स्थानीय सरकारको महत्त्व यस्तो बेला देखिन्छ, विपदको बेलामा भूकम्प पश्चात यो देखिन थाल्यो र अब अहिले चाहिँ नि यसको महत्त्व चाहिँ नि एकदमै जस नागरिकको पक्षमा छ र नागरिकले यसबाट राहत पाउनुहुन्छ र उहाँ मेयरज्यूहरूले जुन आफ्नो तरिकाले काम गर्नुभएको छ त्यो उहाँहरूलाई पनि धन्यवाद छ र काम चाहिँ राम्रोसँग जारी रहोस् भन्ने हाम्रो अनुरोध पनि छ।
र समीर, अब अहिले हालसालका दिनहरूमा पनि अब यो जुन लकडाउनको अवधि एक्सटेन्ड भएपछि सरकारले अलिकति यो स्वास्थ्य सेवाको क्षेत्रमा चाहिँ अलिकति केही नयाँ कुराहरू पनि गरेको छ, जस्तो हाम्रो ऱ्यापिड टेस्टिङको कुराहरू आइरहेछ, फोकस्ड एरियाहरूलाई टार्गेट गरेर टेस्टिङहरूको कुरा आइरहेछ।
यो र हाम्रो डब्लुएचओको अरू मोडलहरू विभिन्न ठाउँहरूको यो यसको ओभरल्याप कस्तो छ, यो अहिले हामी कुन अवस्थामा अगाडि बढिरहेछौँ?
यसनै डब्लुएचओले चाहिँ टेस्ट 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 परीक्षण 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 भनेको छ, तर हाम्रोमा चाहिँ के अलिकति कमजोरी देखाएको छ भन्दाखेरि जुन हुनुपर्ने पिसिआरलाई चाहिँ नि एक किसिमले अलिकति ओझेलमा पारिएर ऱ्यापिडलाई बढी प्राथमिकता दिए जस्तो देखिएको छ शेष होइन। र त्यो चाहिँ एउटा अलिकति खतरनाक कहाँ छ भन्दाखेरि त्यो ऱ्यापिड टेस्टले हाल भइरहेको सङ्क्रमणलाई देखाउँदैन कि, त्यसले कुनै समयमा सङ्क्रमण देखिन्छ भन्ने भन्छ। क्वारेन्टाइन लेभलसम्म ठिकै होला, तर त्योभन्दा बढी चाहिँ नि जुन स्क्रिनिङ भन्छ हामीहरू, हामी एक्चुअल पहिचानको लागि चाहिँ ऱ्यापिड टेस्ट त्यति राम्रो हुँदैन, त्यो बुझ्नु जरुरी छ। पहिचान नै गर्ने हो भने त पिसिआर यानि कि यो मोलिकुलर टेस्टभन्दा बढी राम्रो कुनै हुनै सक्दैन। तर क्वारेन्टाइनमा गरिसकेपछि चाहिँ समाजमा कसरी फैलिरहेछ भनेर हेर्नलाई ऱ्यापिड काम लाग्छ। तर अहिले चाहिँ अहिलेको अवस्था चाहिँ पहिचान नै हो, विशेष गरी यो हाम्रो नाकाबाट आउनुभएका, विदेशबाट आउनुभएका नागरिकको लागि।
र पक्कै पनि तिमीले भनिहाल्यौ यो, तर तैपनि सरकारको लागि पनि अहिले एउटा प्रेसर के पनि छ भने टेस्ट नभएको अवस्थामा, परीक्षणहरू नभएको अवस्थामा चाहिँ अलि अन्योनको अवस्था अझ बढ्ने भयो र हामी अहिलेसम्म थ्याङ्कफुली एउटा केही हदसम्ममा हामीले यसलाई कन्ट्रोल गर्न सकेको छौँ र यसलाई कन्ट्रोलमै राख्न पनि सरकार दबाबमा छ। तर परीक्षण नगरीसम्म, परीक्षण नभएसम्म चाहिँ यसको प्रक्रिया पनि यही अनुसारले चाहिँ पुरा हुँदैन। यति भन्दै समीर, अब बिस्तारै केही हामीले क्विक अपडेट केही दिइहाल्ने केही छ?
किन अब त्यही हो, हामीले अब नम्बरहरू दिन्छौँ। पहिले कुरा त जुन नम्बरहरू चाहिँ नागरिकले फोन गरेर बुझ्न सक्नुहुन्छ त्यो हामी नम्बर राखिदिन्छौँ। अर्को कुरो चाहिँ एउटा के छ भने लकडाउनको अहिले जुन बढेको छ त्यसलाई हामीले सबैले मान्नु जरुरी छ कि लकडाउनले गर्दा नै हो अहिले नेपालमा अहिले भयावह अवस्था आएको छैन। लकडाउन कहिलेसम्म हुन्छ थाहा छैन, तर लकडाउन हुनुन्जेल चाहिँ अहिले कमसेकम भएको मेन सङ्क्रमण चाहिँ कन्ट्रोलमा आएको छ। त्यसले गर्दाखेरि अब केही केही ठाउँमा बाहेक अरू ठाउँमा चाहिँ सङ्क्रमण नदेखिने अवस्था पनि देखिएको छ। त्यसले गर्दाखेरि हामीले आशा गरौँ टेस्टिङले केही फर्दर जानकारी दिएर, तर अहिले चाहिँ नि नेपालमा सङ्क्रमण एउटा कन्ट्रोलमै छ भनेर चाहिँ हामीले बुझे हुन्छ हालको अवस्थामा।
र पक्कै पनि समीर, तिमीले पहिले पनि भन्ने गरेका छौ र समीरकै मैले प्याराफ्रेज गर्दाखेरि के भने यो लकडाउन भएर चाहिँ एउटा हामीलाई के एउटा फाइदा भएको छ भने केही गरी कसैलाई कुनै क्षेत्रमा कुनै ग्रुपलाई सङ्क्रमण भएको छ भने त्यो चाहिँ त्यही ठाउँमा कन्ट्रोल भएर बस्न पायो र त्यसलाई त्यही अनुसारले सरकारले ट्रिट गर्न पायो।
बस्छ हजुर।
त्यो लकडाउन नभएको अवस्थामा के हुन्थ्यो भने एकजना मान्छेले पनि, विशेष गरी भारतमा अहिले भर्खरै अथवा कोरियामा विभिन्न ठाउँमा अथवा इटलीमा स्पेनमा हेर्दाखेरि पनि यो लकडाउन नहुँदाखेरि चाहिँ एकजनालाई पनि सङ्क्रमण भयो त्यो मान्छे चाहिँ समुदायमा छरियो भने त्यसले ठुलो यसलाई स्थितिलाई एकदमै छोटो समयमा हप्ता 10 दिनमै भयावह बनाउन सक्छ भनेर हामीले देखेको छौँ। त्यही भएर हामी फेरि पनि यो लकडाउनलाई चाहिँ हो उकुस मुकुस भएको छ, मान्छेलाई अप्ठ्यारो भएको छ, तर यसलाई अप्ठ्यारो नलिकन एउटा राम्रो भनौँ न हामी अहिलेसम्म सेफ यो लकडाउनले भएको छौँ भन्ने कुरा बुझ्न पनि जरुरी छ। होइन त समीर?
अब त्यसो अब त्यही रहेछ। अब जाने बेला भइसक्यो र नम्बर चाहिँ 1115 एउटा महत्त्वपूर्ण नम्बर हामीले सम्झिनु पर्ने। अर्को नम्बर चाहिँ हामी त्यहाँ राख्दैछौँ अहिले स्क्रिनमा। यो नम्बर चाहिँ महत्त्वपूर्ण छ लिनुको लागि। त्यति भन्दै अब जाने बेला भएको छ, अब जाउँ क्यार।
हुन्छ समीर।
दसबाट हामीहरू बिदा लियौँ। यहाँको दिन शुभ रहोस्। भोलि बिहान फेरि 8 बजे हामीहरू आउने नै छौँ। नमस्कार।
Hi everyone, thank you for watching our show Good Morning Nepal on YouTube. To get more updates, hit the bell icon and subscribe us, send us comments, like us, tell us what you feel. Thank you everyone.